सो आजको दिनमा डक्टर्सहरूले जुन आन्दोलन गर्दै हुनुहुन्छ, यो हकमा के भन्न चाहनुहुन्छ?
होइन, यो त मैले प्रश्न भनिसकेको छु। तपाईँको 18 घन्टा काम गराएर 48,700 पनि नदिन मिल्छ होइन?
यसमा क्लियर छ नि हेल्थ मिनिस्ट्री, होइन?
एकदम एकदम क्लियर छ, एकदम क्लियर छ। यो त सरकारले निर्णय गरिसकेको, स्वास्थ्य मन्त्रालयले पहिले नै निर्णय गरिसकेको विषय हो। त्यसैले मैले यो खालि सकारात्मक पक्षबाट मैले भनिरहेको छु।
हो हो।
अब यसमा केही घटनाहरू यस्तो शङ्कास्पद देखिएको छ जहाँ चाहिँ अब डक्टरले इन्टेन्सन राखेको होइन भनेर भन्न नमिल्ने पनि देखिएको छ।
चिकित्सकहरूले रोग पहिचान गर्न मेहनत नगरेको देखिन्छ भनेर उहाँले भन्नुभएको छ। जे हो त्यही हो, फेरि यसलाई फिल्टर गरेको छैन हामीले, होइन? बिरामीको चापको कारणले हुने समय अभाव पनि एउटा कारण होला, तर हचुवाको तालमा चाहिँ 4-5 थरीको औषधि भिडाउने, एमआरसँगको सेटिङमा औषधि बेचेर पैसा कमाउने, यो सुनिन्छ, यो कतिको सत्य हो भनेर उहाँले लेख्नु भएको छ।
अब यसमा दुई तिनवटा कुरा छ होइन। एउटा चाहिँ अलिक बढी शङ्काको नजरले पनि हेरिएको हो कि जस्तो पनि देखिन्छ।
हो।
अब यो शङ्काको नजरले हेर्ने स्थिति किन बन्यो भने घटनाहरू चाहिँ निरन्तर भनौँ न यो केही ग्यापमा घट्दै गएको जस्तो पनि देखिन्छ। जस्तै कुनै डक्टरले कुनै बिरामीको उपचार गर्यो, डक्टरको इन्टेन्सन चाहिँ यो बिरामीलाई निको बनाउने, उसको चाहिँ भनौँ न दुःख दर्दमा मलम लगाउने नै हुन्छ होइन। तर अब त्यसमा चाहिँ अब गर्ने कोसिस गर्दा गर्दै पनि भएन भने अब नभएको पक्षले चाहिँ यसले राम्ररी चाहिँ हेरिदिएन भन्ने त्यस्तो आशंका गरेको एउटा विषय त्यो हुनसक्छ। अथवा कसैले चाहिँ सरकारी अस्पतालमा पनि छ, प्राइभेट हस्पिटलमा पनि छ, नर्सिङ होममा पनि छ, एकदमै हतारमा चाहिँ अब त्यो खासै केयर नगरेको अब त्यस्तो पनि हुनसक्छ। तर उसले जानेर चाहिँ गरेको त पक्कै हुँदैन होला। तर उसको परिस्थिति जुन हुन्छ, अब यो चाहिँ खास गरी यो दबाबमा गर्न सकिने काम होइन। यो मलाई कसैको ब्लड निकालेको हेर्न डर लाग्छ, तर चिकित्सकले त मान्छेको शरीरै चिरेर उपचार गर्छ नि त, म जस्तै मान्छे हो नि। त्यस कारणले यो दबाबमा यो काम हुँदैन। अब दबाब कसरी कसरी भइरहेको छ भने एउटा सरकारी अस्पतालमा चाहिँ अब यसलाई भिड भन्ने कि आकर्षण भन्ने होइन। तपाईँको वीर हस्पिटलमा एक दिनमा 3200 मान्छे जान्छ, बिपिकेएस धरानमा एक दिनमा 4000 मान्छे जान्छ। अब उपचारै हुन्थेन, विश्वासै हुन्थेन भने त्यति धेरै मान्छे त्यहाँ जाँदैन थियो होला। सस्तो छ र पनि डक्टरले विश्वसनीयता आर्जन गरेकै कारणले त्यो भएको हो होइन। अब त्यसैले यो आकर्षण ज्यादा छ, तर त्यो आकर्षणलाई व्यवस्थापन गर्ने गरी यो उपचारको क्षेत्रमा जनशक्ति छैन। अब त्यो जनशक्ति नभएको कारणले भएको जनशक्ति दबाबमा छ एउटा।
हो।
दोस्रो कुरा चाहिँ एउटा डक्टर सरकारी हस्पिटलमा काम गर्छ, उसले जति आम्दानी गर्छ त्यसको चाहिँ उसको निर्वाह हुन सक्ने स्थिति छैन, त्यसकारण ऊ चाहिँ प्राइभेटमा पनि जानुपर्छ।
सो आजको दिनमा डक्टर्सहरूले जुन आन्दोलन गर्दै हुनुहुन्छ, यो हकमा के भन्न चाहनुहुन्छ?
होइन, यो त मैले प्रश्न भनिसकेको छु। तपाईँको 18 घन्टा काम गराएर 48,700 पनि नदिन मिल्छ होइन?
यसमा क्लियर छ नि हेल्थ मिनिस्ट्री, होइन?
एकदम एकदम क्लियर छ, एकदम क्लियर छ। यो त सरकारले निर्णय गरिसकेको, स्वास्थ्य मन्त्रालयले पहिले नै निर्णय गरिसकेको विषय हो। त्यसैले मैले यो खालि सकारात्मक पक्षबाट मैले भनिरहेको छु।
हो हो।
अब यसमा केही घटनाहरू यस्तो शङ्कास्पद देखिएको छ जहाँ चाहिँ अब डक्टरले इन्टेन्सन राखेको होइन भनेर भन्न नमिल्ने पनि देखिएको छ। अब खास गरी अब यो चाहिँ कस्तो छ भने हाम्रो उपचारात्मक क्षेत्रमा चाहिँ एकदमै व्यवस्थित ढङ्गबाट कामहरू हुन सकेको छैन, त्यसकारण यस्तो खालको आशंकाहरू आइरहेको छ।
यो डाक्टर साहबहरू, यो आजको तस्बिर हो जस्तो लाग्छ मलाई, हिजो कि आजको छ। डाक्टर साहबहरूलाई नमन यसमा। अर्को एउटा प्रश्न छ, डाक्टर एकराज ढकालले नै पठाउनु भएको छ, यो फेरि एकदम एकदम इन्ट्रेस्टिङ छ, होइन? सर्वप्रथम त वर्तमान सरकारको एउटा मन्त्रालय, जुन मन्त्रालयले चाहिँ एकदम राम्रो काम गरेको छ, स्वास्थ्य मन्त्रालय, र यसको श्रेय चाहिँ सम्माननीय स्वास्थ्य मन्त्रीलाई जान्छ, होइन? त्यसको लागि धन्यवाद भनेर उहाँले सुरुमै भन्नुभएको छ। अब आउनुहुन्छ उहाँ मिलाएर, होइन? डाक्टर साहबले चाहिँ के भन्नुहुन्छ भने, सबसे पहिलो प्रश्न एकदम ब्रिफली म चाहन्छु यसमा, कुरा मात्रै कि काम पनि?
प्रश्न चिन्ह राख्नु भएको छ।
यस्तो हो, पहिला के गर्ने भन्ने योजना नबनाइकन कुनै पनि विषय कार्यान्वयन हुन सक्दैन।
हो,
अहिले हामीले कुन विषयमा के गर्ने भन्ने कुरामा चाहिँ एकदमै प्रष्टता हासिल गरेको स्थिति छ। हामीले चाहिँ कतिपय कुराहरू यो गर्ने भनेर निर्णय गऱ्यौँ र कार्यान्वयन पनि गऱ्यौँ। कतिपय कुराहरू निर्णय गरेर कार्यान्वयनको प्रक्रियामा अगाडि बढिरहेको स्थिति छ। कतिपय कुराहरू निर्णय मात्रै भएको छ, कार्यान्वयनको सुरुवात पनि भएको छैन।
सो यसमा उहाँले के भन्नुहुन्छ भन्दाखेरि यतिको दिनसम्म किन चिकित्सक आन्दोलनमा, त्यसको अर्को प्रश्न उहाँले के जोड्नुहुन्छ भने वर्षै पछि किन चिकित्सक आन्दोलनमा, वर्षै पछि भनेर उहाँले त्यो जोड्नु भएको छ कि।
होइन, यो समय सापेक्ष परिवर्तन विषयहरूमा भइ नै रहन्छ। खास गरी अहिले कस्तो छ भने जस्तै यो स्टाइपेन्ड, यो जो चाहिँ आवश्यक चिकित्सकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो 17,000 प्राप्त गर्नुहुन्थ्यो होइन।
हो हो,
यसमा चाहिँ सरकारीमा चाहिँ तपाईँको 48,700 भएको स्थिति थियो, निजीहरूमा चाहिँ त्यो रकम दिएको थिएन। त्यो भनेको यो वेतन भत्ता, यो निर्वाह भत्ता दिएको स्थिति थिएन। अब यो दिनुपर्छ भनेर धेरै अगाडिदेखि उठेको कुरा हो। व्यक्तिगत रूपमा म मन्त्री हुनुभन्दा अगाडि पनि यो विषयसँग म सहमत हो, एकदम एकदम।
सहमतै हुनुहुन्थ्यो नि होइन?
त्यसपछि मन्त्री भइसकेपछि त्यो कुरा जायज हो भनेर त्यसलाई कार्यान्वयन गर्ने गरी हामी अगाडि बढ्यौँ। तर यसमा के छ भने सरकारले निर्णय गर्यो तर प्राइभेट कलेजहरूले त्यसलाई कार्यान्वयन गरिदिएको स्थिति छैन। अब यो कार्यान्वयन नगरी सुखै हुँदैन। यसमा चाहिँ के छ भने अब जो आन्दोलनरत चिकित्सक मित्रहरू हुनुहुन्छ उहाँहरूले हाम्रो खातामा पैसा हालिदिनुपर्छ भनेर उहाँहरूले इमिडिएट रिजल्ट खोज्नु भएको छ। यसको लागि चाहिँ केही समय लाग्ने जस्तो देखिन्छ यदि अर्को पक्ष सहमतिमा आएन भने। किनभने राज्यले जति सुविधा दिएको छ त्यो सबै बन्द गर्यो भने प्राइभेट कलेजहरूले चाहिँ त्यो हामी 48,700 दिन्छौँ, हाम्रो सुविधा नकाटिदिनुहोस् भनेर भन्न आउनुपर्छ। हामीले प्रष्ट ढङ्गले के भनेको छौँ भने 48,700 लागू नगरेसम्म अब प्राइभेट कलेजलाई सरकारले दिइआएको कुनै पनि सुविधा, कुनै पनि सहयोग गर्दैन।
केही ठुल्ठुला कलेजका साथीहरू त अब अलिकति भनौँ न नजिकै नै हुनुहुन्छ पावर सेन्टरबाट, होइन त?
होइन, मतलब यो चाहिँ कस्तो भने त्योभन्दा धेरै माथि गइसक्यो, सरकारले निर्णय नै गरिसक्यो होइन।
ओके ओके, यसमा अर्को एउटा जोड्न चाहन्छु म होइन। उहाँले कस्तो मजाको प्रश्न राख्नु भएको छ, अब्बल स्वदेशी र विदेशी विद्यार्थीलाई भर्ना गर्न सकिँदैन भनेर उहाँले प्रश्न चिन्ह हान्नु भएको छ कि होइन?
यसमा यस्तो छ, अब जनशक्ति कति आवश्यक हो पहिला त्यो निर्धारण गरौँ होइन। त्यसपछि यो जनशक्ति स्वदेशमा बस्ने वातावरण पनि होइन स्वदेशमा बस्ने वातावरण पनि निर्माण गर।
बाहिर पनि त जाँदैछन् नि,
अब कोही जाँदैछ उसलाई चाहिँ एकदम जबरजस्ती रोक्ने भनेको होइन, रमाएर यहीँ काम गर्ने वातावरण कसरी निर्माण गर्न सकिन्छ त्यस आधारमा चाहिँ हामीले यो जनशक्ति उत्पादन गर्ने नीति चाहिँ अख्तियार गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। यसमा चाहिँ अब जस्तै अहिले प्राइभेट कलेजहरूले सिट बढाउनुपर्छ भनेर भनिरहनु भएको छ,
थप दरबन्दीको लागि पनि केही न केही हिसाबले हामीले सोचेका छौँ भविष्यमा।
त्यो त हामीले ल्याइसक्यौँ नि। यो स्वास्थ्य मन्त्रालयमा हरेक वर्ष 5 वर्षसम्म 2500 को ओएनएम गर्ने भनेर सैद्धान्तिक प्रस्ताव हामीले क्याबिनेटबाट स्वीकृत गरिसक्यौँ। यो पटकको बजेटमा 2500 जनशक्ति, जस्तै मैले भन्ने गरेको छु नि, एकैचोटि लोकसेवाबाट 500 डाक्टरको अब आवेदन खुल्छ, 700 नर्सको आवेदन खुल्छ। किनभने स्थायी प्रक्रियामा गयो भने बाहिर जाने सङ्ख्या कम हुन्छ, किनभने यहाँ सुरक्षित भइयो। अब स्थायी जागिर सरकारको तर्फबाट प्राप्त भयो, मतलब सरकारी जागिर प्राप्त भयो भन्ने कुराले चाहिँ एउटा सुरक्षित हुने वातावरण निर्माण गर्छ कि भन्ने अपेक्षा हो हाम्रो।
यसमा म एकचोटि जोडिहाल्छु है, मान्य रघुजी पन्थलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ ल भन्नुहोस् त अहिले शिक्षा मन्त्रीज्यूलाई।
अब होइन, अहिले पहिला त शिक्षकहरूको आन्दोलनलाई चाहिँ संवादबाट त्यसलाई छिटो टुङ्ग्याउनु पर्यो होइन। पहिलो अहिलेको उहाँको चुनौती चाहिँ त्यो हो भन्ने लाग्छ। अब त्यसमा सरकारमा म पनि, हामीहरू पनि भएको कारणले
त्यही भन्दा त्यसैले मैले भने किन 72 घन्टा पनि भएको छैन होइन, उहाँलाई त स्ट्रेस त छ।
डेफिनेटली छ, एकदमै स्ट्रेस भएको बेलामा उहाँ आउनुभएको छ। तर अलि उहाँ अलि वैचारिक खालको त्यो स्ट्रेस झेल्न सक्ने तार्किक मान्छे भएकोले उहाँले पार लाउनुहुन्छ कि भन्ने लाग्छ।
ओके ठिक छ। यसमा इन्स्टाग्राममा विज्ञापन हब भनेर चाहिँ रहेछ होइन, यो नाम त्यही रहेछ होइन। उहाँले एक दुई तिनवटा प्रश्न सोध्नु भएको छ, म त्यो मध्ये एउटा चाहिँ म एकदम सोध्न चाहन्छु होइन। दूरदराजका गाउँहरूमा स्वास्थ्यकर्मीको अभाव निकै गम्भीर समस्या बनेको छ सर, यसमा के भन्न चाहनुहुन्छ भनेर उहाँले राख्नु भएको छ।
एकदम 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 मलाई पहिला थाहा थिएन, मन्त्री भएपछि के भयो भने जस्तै यो स्वास्थ्य मन्त्रालयभित्रको संरचनामा जति चिकित्सकहरू, नर्सहरू, स्वास्थ्यकर्मीहरू अथवा प्रशासनका जति पनि दक्ष व्यक्तिहरू हुनुहुन्छ उहाँहरू चाहिँ उपत्यका बाहिर जानै नखोज्ने।
अब यो जस्तै गजेन्द्र नारायण अस्पतालमा थाई दरबन्दी 7 जनाको छ, मेसो एकजना मात्रै थाई हुनुहुन्छ, अरू कोही पनि छैन।
कोही पनि छैन।
डडेलधुरामा पनि त्यस्तै छ। त्यसैले अब यो कस्तो हो भने अब त्यसमा चाहिँ के हामीले एकदम जानुहोस् भनेर फोर्सफुल्ली उहाँहरूलाई भन्दा चाहिँ उहाँहरूले चाहिँ अब परिवार यहीँ छ अथवा मैले यो भनौँ न अर्को स्टेपको उन्नयनका निम्ति अर्को स्टेपको तयारी गरिरहेको छु, त्यस्तो खालको कुरा धेरै आउँछ। त्यसैले चाहिँ यो वास्तवमा बाहिर उपत्यकाभन्दा बाहिर चिकित्सक स्वास्थ्यकर्मी पठाउनका निम्ति चाहिँ यो रेगुलर इन्सेन्टिभ जुन छ योभन्दा बढाउन जरुरी छ। बाहिर गए बापत चाहिँ के गर्ने त? यो खास गरी मेरो विचारमा कोही कसैले एमबिबिएस गरेको छ, उसले एमडी गर्न खोज्यो भने त्यसको लाभ उसैलाई मात्रै हुँदैन, देश र समाजलाई पनि हुन्छ। त्यसैले व्यक्तिगत उन्नयनमा पनि राज्यले लगानी गर्नुपर्छ। स्वास्थ्य जनशक्ति जति अब्बल भयो, जति क्षमतावान भयो, त्यति राज्यलाई फाइदा हुन्छ। त्यसमाथि सरकारी स्थायी पदमा रहेकाहरू छ, बाहिर जाने सम्भावना पनि कम हुन्छ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.